अब बुद्ध जयन्ती कसरी मनाउने भन्ने कुरा धेरै मान्छेले जिज्ञासा भइरहेको होला। कृपया अब हामीहरूले निराशा नहुनु, विशेष गरेर आत्मनीय बलले बल भएर बल गरेर हामीले आफूले आफैले विश्वास गरेर आफूले आफैले भरोसा लिएर गर्ने नै एउटा बुद्ध जयन्तीको शुभ अनि बुद्ध जयन्ती हुन जान्छ। जस्तै भन्नुपर्दा विश्वास आफूले आफैले हुने भनेको बुद्धले यस्तो गर्नुभएको छ। बुद्ध जन्म हुने साथै आफूले आफूलाई चिन्नु, म पनि आफूले आफूलाई चिनेर नै म बुद्ध हुन्छ, त्यही बुद्ध भएको ज्ञान सबैले म बताउँछु, सर्वश्रेष्ठ नै म हुँ भनेर यस्तो गर्नुभएको छ। जसले आफूलाई आफूलाई चिन्छ अनि ऊ आफै बुद्ध हुन सक्छ भन्ने कुरा यस्तो देखाउनु भएको ज्ञान कसरी आउनु भयो भन्दाखेरि बुद्ध स्वयंले पहिला कल्प कल्पसम्म धर्म सङ्कलन गरेर, जम्मा गरेर, पुण्य सम्भार गरेर, बोधिसत्वको चर्चा गरेर उहाँ तुषिता भुवनमा जन्मनु हुनुभयो। त्यही तुषिता भुवनबाट अनि उहाँले अब यहाँ मध्यलोकमा 12 लीला गर्नुभएको छ। जस्तै 12 लीला हामीले थाहा पाएमा सही बुद्धको बुद्ध जयन्ती मनाएको भन्ने हामीले सही ढङ्गले अनि बुद्ध जयन्ती बुद्धको शिक्षा पाल्नु भएको मानिन्छ। त्यसकारण 12वटामा सबभन्दा पहिला तुषिता भुवनबाट यहाँ पाल्नुभएको 1, 2 गर्भ मायादेवीको गर्भमा प्रवेश गरेको 2, 3 उहाँ अनि लुम्बिनीमा जन्म भएको 3। त्यही लुम्बिनीमा जन्म भएर अनि उहाँ चाहिँ गृह त्याग गर्नुभयो। गृह त्याग गर्ने अगाडि चाहिँ उहाँ चाहिँ अनि शिल्पकलाको प्रदर्शन गरेर शक्तिशाली हुनुभयो। अनि मनोरञ्जन सबै गृहस्थी भएर मनोरञ्जन गर्नुभयो। अनि मात्र अनि एक दिन उहाँले चाहिँ एक दिन जन्म भएको, बुढा भएको, रोग भएको, मृत्यु भएको देख्ने साथै उहाँको मनमा वैराग जागेर यो संसार चाहिँ सुख छैन रहेछ, दुःख नै रहेछ भनेर वैराग जागेर उहाँ गृह त्याग्नुभयो। गृह त्यागेर उहाँ चाहिँ कठिन तपस्या गर्नुभयो नैरञ्जनमा। अनि मात्र उहाँ चाहिँ अनि बोधगयामा बोधि मार्गको खोज गर्नुभयो। बोधि ज्ञानमा अब मैले शरीरबाट दुःख गरेर मात्र नहुने रहेछ, मनको ज्ञान थाहा हुनुपर्छ रहेछ भनेर मनको ज्ञानको खोजी गर्नुभयो। र अनि मात्र उहाँले खोजी गर्दाखेरि धेरै मार आयो, जस्तै अहिले मार आएको जस्तै अब हामी धर्म गरौँ भन्यो भने धेरै जम्मा गर्नु हुँदैन, धेरै हुल गर्नु हुँदैन, धेरै फैला गर्नु हुँदैन भन्दाखेरि हाम्रो लागि मार्ने हो। त्यस्तै अब जसले कर्म नराम्रो गर्छ त्यो बेलामा समय आउँछ कि कलियुग आउँछ भन्छ। कलियुग आउने बेलामा हरेक चिज यो विश्वमा अशान्ति हुन्छ, लडाइँ हुन्छ, झै झगडा हुन्छ, महामारी रोग आउँछ अरे। त्यसै कारण बुद्धको पालामा पनि यस्तै, बोधिसत्वको पालामा पनि यस्तै महामारी रोग आएको थियो। जस्तै भन्नुपर्दा पहिला बोधिसत्व जन्म हुँदाखेरि उहाँ जब जन्म भयो सुकर्म गर्नेहरू चाहिँ राम्रो भयो, कुकर्म गर्नेहरू सबै महामारीको रोगले गर्दा च्यापेर कुनै मर्यो, कुनै रोगले नै सतायो, कुनै भोगले नै सतायो, कुनै प्राणीहरूलाई पनि शान्ति भएन। अनि बाउ पनि चिन्ता लाग्यो, सबैजना चाहिँ भेला राखेर डाक्टरहरू सबै बोलाएर, वैज्ञानिक सबै बोलाएर, विज्ञानहरू सबै बोलाएर उहाँले राजाले सबै ढाक्नुभयो। ढाकेर पनि अब के गर्ने होला, यो कसो गर्ने होला भन्दाखेरि अनि अब कसैले पनि यो औषधि चाहिँ पाएन। नपाउँदाखेरि अब महामारी छन् अब फैलिने भनेर अब राजालाई धेरै दुःख भयो। दुःख हुँदाखेरि अनि सानो छोराले अनि ओहो मेरो बाउलाई पनि दुःख भयो, संसारमै प्राणीहरू दुःख भयो, यो दुःख उतार्नुको लागि म के गर्नुपर्छ, तयार म के गर्न सक्छु भनेर भावना गर्दाखेरि यस्तो बिन्ती गरेर बसेको बेलामा बोधिसत्वले अनि ठ्याक्कै एकजना सबभन्दा जेठो, जस्तै यहाँ नेपालमा मच्छिन्द्रनाथको जात्रा गर्छ, महामारी भोग भइरहेको बेलामा अन्नै नै नफैल्ने बेलामा जस्तै आर्य अवलोकितेश्वर पाल्नु भएर अहिलेसम्म जात्रा भइरहेको छ, त्यही कारण मङ्गलमय भइरहेको छ। त्यही कारण चाहिँ अहिलेसम्म शान्तिका साथ हामीले बुद्धको ज्ञान हासिल गर्नुभएको छ। त्यही गर्नु पाएकोमा हामी आर्य अवलोकितेश्वर जस्तै हुनुको लागि के गर्नुपर्छ भनेर सबैले माया गर्नुपर्छ, दया गर्नुपर्छ, करुणा गर्नुपर्छ, अनि मात्र हामीले भोज खानु भनेको छ। त्यो दया माया जब हराउँछ जहाँ झगडा हुन्छ। त्यसकारण दया माया आओस् अनि परिवार सबै मिलेर बस्न सकोस्, सही धर्म गर्न सकोस् भनेको सङ्कल्पले गर्दा उहाँ श्री आर्य अवलोकितेश्वर प्रकट भएर सबै जगतको उद्धार गर्नुको लागि यहाँ पाल्नुभयो। अहिले टोल टोल टोलमा सबै सबै बासी बासी स्थानीय वासीहरू सबै आफ्नो आफ्नो जात्रा भन्ने मानेर सङ्कल्प राम्रो गरेर बिहान उठ्ने साथै उहाँ दर्शन गरेर अनि खाने चलन छ। के कारण के हो भने सबैको मनमा दया आओस्, करुणा आओस्, अनि पछि बुद्धको ज्ञान प्राप्त गर्न सकोस् भनेर। अनि त्यो जात्रा गर्दाखेरि उहाँलाई चाहिँ त्यो त्यस्तै चतुर आर्य सत्यको चारवटा पाङ्गा छ बुद्ध को सङ्घहरू, जस्तै उपासक उपासिका र भिक्षु सङ्घ र भिक्षु भिक्षुनी भनेको चार अब पाङ्ग्रा जस्तै हामी पनि बुद्धले प्रवचन गर्दाखेरि दुःखमय सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य भनेको चतुर आर्य सत्य को प्रतीक हो त्यो चार पाङ्ग्रा चाहिँ। जस्तै यस्तै अब 32वटा लक्षण, 32वटा हात छ त्यो चाहिँ 32वटा लक्षण पुरा भएको स्वरूप चाहिँ करुणामय हो। त्यसकारण करुणा हामीमा जाग्न सकेमा 32 लक्षण हामी पनि पुरा हुन्छ। प्राणीहरू सबैमा करुणा आओस्, माया आओस्, दया आओस्, अनि सबैको मन ठुलो भएर सबैले समेट्न सक्छ। त्यहाँ त्यो आएपछि सबै ठाउँमा शान्ति हुन्छ, सुख हुन्छ, अनि ज्ञान लाभ हुन्छ भनेर त्यसको कारणले गर्दा नै बुद्धको स्वरूप श्री आर्य अवलोकितेश्वर पाल्नुभयो। त्यो जस्तै जब पाल्नुभयो अनि नेपालमा शान्ति भयो, विश्वमा शान्ति भएको भन्ने इतिहास छ। त्यो जस्तै बोधिसत्व पनि यस्तै कामना गर्दाखेरि अब जात्रा गर्दाखेरि अब उहाँ अब टोल टोलमा कसरी जात्रा गर्ने भन्दाखेरि निर्णय नगर्दाखेरि कसैले भन्छ यो भक्तपुरमा लाने भन्छ, कसैले भन्छ काठमाडौँ लाने भन्छ, कसैले भन्छ पाटनमा राख्ने भन्छ। अनि एकजना राजा, यहाँको राजाले अब कसैले कसैले पनि छिन्न नसक्दाखेरि यहाँ सर्वश्रेष्ठ जेठालाई सल्लाह लिने, उहाँले के भन्छ त्यही अनुसार गर्छु भनेको कारणले नै पाटनमा रहेर अहिले जात्रा भइरहेको जस्तै बोधिसत्वले बिन्ती गर्दाखेरि सर्वश्रेष्ठलाई राजाले ढाकेर ढाक्दाखेरि उहाँले भन्नुभयो कि अब यो शान्ति हुनुको लागि रोहित भन्ने एउटा चाहिँ माछा एउटा हुन्छ, त्यो समुद्रमा पाउँछ, तपाईँहरू यो समुद्रमा हुने त्यो माछालाई ल्याउनुहोस् अनि औषधिको उपयोग हुन्छ, अनि सबै यो रोग पनि निको हुन्छ, अनि देशमा पनि शान्ति हुन्छ, तपाईँको अझै राजनीतिक बलियो हुन्छ भन्दाखेरि ओहो रोहित भन्ने माछा हुन्छ भन्ने, म आफै रोहित भएर जन्म होस्, रोगलाई हटाएर सबैले हित गर्ने, ओहो म पनि यस्तै माछा भए पनि म जन्म लिन सकोस् भनेर बिन्ती गर्दाखेरि उहाँ चाहिँ हाम फालेर मृत्यु भएको भनेछ। कसैले भन्छ त हाम फाल्दाखेरि मृत्यु हुँदाखेरि ओ राजा चाहिँ नराम्रो भएर छोरा चाहिँ मार्यो भन्ने आरोप लाग्यो। तर पनि उहाँको सङ्कल्पले गर्दा उहाँ एकैछिनमा अनि त्यो समुद्रमा माछा ठुलो, सबभन्दा माछा ठुलो आमाको गर्भमा जन्म भयो भन्छ। छिटोभन्दा छिटो ठुलो भयो। त्यही कारण जति अब सबै मान्छेले बोलायो, अब माछा लिन जाऊ भन्दाखेरि भेला गर्यो। अब कर्मचारीहरूले आदेश दियो। आदेश दिँदाखेरि पनि उहाँ चाहिँ नि समुद्रमा गयो कर्मचारी सबै, तर समुद्रमा माछा भेटेन। नभेट्दाखेरि उनीहरू कर्मचारीहरू हैरान भयो, अब के गर्ने, घरमा गयो भने अब हामीलाई ज्यानले मार्ने हो कि, राजाहरूको सबै अब पुरा नगरेपछि त पहिलादेखि हो, राजाको शासन त गाह्रो छ, अब गऱ्यो भने पुरस्कार, नगरे भने सजाय, अब सजाय के दिने होला, अब मार्ने होला भनेर फर्स्टमा के आयो, ओहो मेरो परिवार के गर्ने, मलाई मारे भने अब म के हुने भन्ने डर आयो।
अनि त्यस्तै सबै तर्सिँदै तर्सिँदै बसिरहेको बेलामा अनि एक दिन त्यो माछा चाहिँ ठुलो भएर आउँदाखेरि एक दिन आफै आफै नै त्यो समुद्रबाट यता पार छेउमा आयो। छेउमा आउँदाखेरि पानी नहुँदाखेरि माछा त स्वयं नै मर्ने भयो। स्वयं यस्तो उनीहरू जब सुतेर बसेको थियो कर्मचारीको ठाउँमा, स्वयं त्यहाँ अगाडि आउँदाखेरि बिहान उठ्न साथै ओहो माछा माछा भन्दाखेरि अघि लिनुको लागि यो नक्सा समेत यो चाहिन्छ, यतिको माछा पाउँछ भनेको जस्तै नापेर हेर्दाखेरि चित्र अनुसार नै उहाँले माछा चाहिँ दर्शन पाउन साथै माछा पाउन साथै ओहो मेरो परिवार ज्यान बच्ने भयो, म ज्यान बच्ने भयो भनेर आफ्नो ज्यान माया लाग्यो। भन्दाखेरि त्यस्तो त्यही माछा चाहिँ नि लिएर अनि राजा कहाँ जाँदाखेरि अनि त्यही माछा चाहिँ औषधि बनाएर सबै खुवाउँदाखेरि ओहो अनि सबै अब रोग पनि निको भयो, देशमा शान्ति भयो। उहाँले सबैले जनताले धन्यवाद भनेर उहाँले अनि राजाले सबैले जनताले मान्यो। अनि त्यही मान्दाखेरि खुसी हुँदाखेरि ब्रह्म लोकदेखि इन्द्र लोकदेखि लिएर सबै देवताहरू ओहो धन्य धन्य, यस्तो सबै प्राणीहरूको लागि आफ्नै ज्यान फालेर माछा बनेर माछाको रूप लिएर सबैले उद्धार गर्ने धन्य धन्य बोधिसत्व रोहित भनेर नामले रोग निवारण गरेर सबैले हित गर्ने बोधिसत्व रोहित भनेर सबैले नमस्कार गरेर उहाँलाई अनि त्यही पुण्यले गर्दा अहिले नै भन्छ त्यो आमा चाहिँ नि मायादेवी भन्छ, माछा चाहिँ मायादेवी भन्छ, अनि चाहिँ बाउ चाहिँ शासन गर्ने चाहिँ शुद्धोधन भन्छ। त्यो जस्तै आफू चाहिँ बोधिसत्व हुने बेला म आफै हो भनेर अनि श्रावस्ती बुद्ध चाहिँ जस्तै बर्खावास अहिले जस्तो पानी परिरहेको जस्तै जब पानी पर्दाखेरि कहाँ पनि जानु हुँदैन, त्यसै गरेर बुद्ध भगवान्ले अनि प्रवचन दिने समय आउँछ। त्यही समय बेलामा बोधिसत्व हुने चाहिँ मै हो, माछा पनि आमा आफ्नै हुन्, बाउ पनि शुद्धोधन नै हुन् भनेर अब हामी जन्म जन्मदेखि साथ साथ छन् सबै प्राणीहरूको हित कार्यको लागि भनेर उहाँ चाहिँ लुम्बिनीमा जन्म भएको। त्यही अनुसार चाहिँ गृह त्याग्नुभयो। त्यो गृह त्याग्दाखेरि उहाँले अब जब जो मान्छेले अब घर घरमा भुल्न सक्दैन, त्याग्न सक्दैन, जहाँ गए पनि दुःख हुन्छ भन्छ। मनबाट जहिले पनि अनि अब दुःख तार्न नसकेपछि कहिले पनि हामी चिन्ताबाट मुक्त हुँदैन। फर्स्टमै म चिन्ताबाट मुक्त गर्नुको लागि म केही छिनको लागि बिर्सेर म घर त्याग्छु भनेर घर त्यागेर गयो। हामी पनि जहाँ बस्यो त्यहाँ चाहिँ भुल्न सकेपछि, बिर्सिन सकेपछि, दुःख बिर्सिन सकेपछि हामीले केही निराशा हुँदैन। अनि एकछिनको लागि त्याग गरेर उहाँ गयो अनि ऊ कपाल कोर्यो, त्याग काट्नुभयो। त्यो कपाल काटेको के हो भन्दाखेरि उहाँ चाहिँ नराम्रो सबै काटेको भन्छ, तल माथिदेखि तलसम्म। अब आइन्दा म सबै नराम्रो सोचहरू काटेँ, मेरो शरीरबाट जति हुने चाहिँ काटेँ, मैले बोली सबै नराम्रो सबै काटेँ, मैले मनमा विचार गर्ने सबै काटेँ। आजदेखि घरको तनाव पनि मैले छोडेँ, नराम्रो पनि मैले काटेँ भनेर त्यहीँबाट गृह त्याग गरेर उहाँ 6 वर्षसम्म केही नखाइकन तपस्या गर्यो। जब तपस्या गर्दा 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 मनको ज्ञान पाएन 6 वर्षसम्म, अब भएन भने अनि बुद्धगयामा गएर अनि जानु भएर उहाँ चाहिँ बोधि मनको स्वभावको ज्ञान खोजीमा लाग्यो। जब खोजमा लाग्यो अनि उहाँले चाहिँ मार आयो, पानी परेर मार आयो, आगो लिएर मार आयो, जस्तै जमिनै फाट्ने गरेर मार आयो, पहाड नै थिचेर मार आयो, हरेक चिज रूपहरू लिएर मार आयो। उहाँले सबैले मारलाई पराजित गरेर जित गर्नुभयो। जित गरेर अनि जब जित गर्नुभयो उहाँले चाहिँ अनि अब यसले जित गरेर मैले ज्ञान प्राप्त गर्नुपर्छ भनेर अनि उहाँ चाहिँ वज्रासनमा पिपलको रुख मुनि बस्नुभयो। अब म बुद्ध नहुन्जेसम्म म यहीँ बस्छु, अब उठ्दैन भन्दाखेरि उहाँ यहाँ बसेर यस्तो औँला थिचेर यस्तो थिच्नुभयो। थिच्नु साथै अरू मान्छे आयो, तिमी बुद्ध हुनेको प्रमाण के छ भन्दाखेरि भूमि माताले यहाँ बुद्ध भएको प्रमाण भूमि माता छ भनेर भूमि माता यही माटोमा उहाँले ज्ञान प्राप्त भएको भनेर भूमि माता प्रकट हुनुभयो। त्यसै कारण बुद्ध ज्ञान प्राप्त भएको प्रमाण यसले देखाउँछ। त्यसो भगवान् बुद्धले यसो गरेको हुन्छ। त्यसै कारण बुद्ध ज्ञान प्राप्त गरिसकेपछि अनि धेरै जगत हितलाई उद्धार गर्ने त इच्छा थियो, तर पनि उहाँ चुप्लाएर बस्नुभयो। चुप्लाएर बस्दाखेरि इन्द्र, ब्रह्मा, महेश्वर सबै आउनु भएर तपाईँले ज्ञान प्राप्त गरेको कृपया चुप्लाएर नबस्नुहोस्, दया माया गरेर तपाईँ सबैले भलोको चित्त लाएर कृपया धर्मचक्र गर्नुहोस् भन्छ। अनि त भन्न साथै उहाँले अनुरोध अनुसार चाहिँ अनि बनारसमा पाल्नु भएर उहाँले अनि चतुरार्य सत्य, आर्य अष्टाङ्ग मार्ग, 84 ग्रन्थ सबै उहाँले बनारसमा उहाँले व्याख्या गर्नुभयो, धर्मचक्र गर्नुभएको भन्छ। धर्मचक्र त गर्नुभयो, 45 वर्षसम्म गर्नुभयो। 29 वर्षमा उहाँ गृह त्याग गर्नुभयो। 35 वर्षमा उहाँ चाहिँ ज्ञान प्राप्त गर्नुभयो। 35देखि 80 वर्षसम्म बाँच्नुभयो भन्दाखेरि 45 वर्षसम्म त उहाँले त धर्मचक्र गर्नुभयो। त्यही कारणले गर्दा अहिले हामी भाग्यमानी भएर हामी बुद्ध जयन्ती मनाउन पाएको छ। तर पनि हामी पनि बुद्ध जस्तै एक दिन यो शरीर त हो, एक दिन हामी मरेर जानुपर्छ भनेर बुद्ध पनि उहाँ मृत्यु हुनुभयो, महानिर्वाण हुनुभयो। भन्दाखेरि बुद्ध त मृत्यु भएर जान्छ भने हामी मनुष्य मान्छे मृत्यु भएर जाँदैन र? त्यही थाहा पाएर भोलि मर्छ कि पर्सि मर्छ कि थाहा पाएर हामी पनि सही ढङ्गले अब जस्तै हावा वरिपरि भएको बत्ती कहिले निभिन्छ ठेकान छैन, हामी पनि पछि वर्षमा बुद्ध जयन्ती मनाउनु सक्छ कि सक्दैन ठेकान छैन। त्यही कारणले यो संसारमा दुःखै दुःख छ, चिन्तै चिन्ता छ। त्यही दुःख निवारण हुनुको लागि नै हामी सही ढङ्गले बुद्ध जयन्ती मनाउँ। बुद्ध जयन्ती मनाउने बेलामा भोलि मर्छ कि पर्सि मर्छ, पछि जन्म राम्रो गर्न पाउँछ कि पाउँदैन, अनित्य भावना गरेर सही ढङ्गले मनाउँ। त्यो मात्र नभइकन विशेष गरेर अनात्म भावना सम्यक दृष्टिद्वारा चाहिँ मनाउन सकेमा उत्तम भनिन्छ। त्यो मनाउने बेलामा अब पहिला चाहिँ हामी भव्यका साथ मनाउँछौँ, तर पनि यसपालि मनाउन पाएन, निराश नहुनु होला। यहाँ विशेष गरेर नेपालमा अधिराज्यभरि यो बुद्ध जयन्ती मनाएको चाहिँ 84 वर्ष भइसक्यो भन्छ। फेरि अहिले जात्रा गर्ने चाहिँ यहाँ चाहिँ अब 2000, अब यसपालि 2064, 2564सम्म अहिले मनाएको पाइरहेको छ। त्यो चाहिँ नि अब केही वर्षसम्म भइसक्यो, पचासौँ जन्म मनाएको पनि छ, वर्ष मनाएको पनि छ। तर पनि कोही कोही चाहिँ यहाँ इतिहासपूर्वक राणाकालदेखि नै 84 वर्ष भइसक्यो भने मनाएको पनि छ। त्यसकारण बुद्ध जयन्तीमा हामी प्रज्ञापारमिता ज्ञान नै त्यो हामी जात्रा गर्छौँ र बुद्धको मूर्ति नै जात्रा गर्छौँ। हामी सबै भेला भएर जात्रा गर्छौँ। यसपालि हामीले मनाउन पाउँदैन। अब हामी लकडाउनले गर्दा, कोरोना भाइरसले गर्दा घर घरमा बसेर मनाउँ। कृपया आफू अब घरमा गएर एउटा बुद्धको तस्बिर भए तापनि, थाङ्गा भए तापनि, मूर्ति भए तापनि मूर्ति राखेर दीप बालेर बुद्धको ज्योति, ज्ञानको ज्योति बलेको जस्तै यो कोरोना भाइरस सबै छिटोभन्दा छिटो निर्मूल होस् भनेर हामीले भावना लिएर अनि निर्मूलको साथ बुद्धले जस्तै ज्ञान प्राप्त गर्नुभयो त्यही ज्ञान हामी प्राप्त गर्न सकोस् भनेर भावना लिएर अनि हामीले घर घरमै मनाउन सक्छौँ। बुद्ध भनेर बुद्ध भनेको मनमा छ। त्यसकारण बुद्ध जयन्ती नै विशेष गरेर प्रदर्शन गरेर भव्य नै गर्नुपर्ने होइन। भव्य गर्ने पर्ने कारण नै के हो भन्दाखेरि यो मनमा छुएर सही धर्म गर्नुको लागि हो। सही धर्म गर्नुले शिक्षा बिना केही गर्न सक्दैन। त्यही कारण शिक्षा नै महत्त्वपूर्ण हो भन्ने थाहा हुनुपर्छ। शिक्षा के हो भनेर बुझ्नु पर्यो। अब धर्म गर्ने मान्छे कोही कोही छ, थाहा नभए पनि धर्म गर्ने पनि छ एक, कोही कोही थाहा पाएर पनि धर्म नगर्ने खालको पनि छ दुई, कोही कोही अब धर्म वास्तै छैन, धर्म नगर्ने खालको पनि छ, नबुझेर नगर्ने खालको पनि छ। अब धेरै मान्छेले अब बुझेर पनि सही ढङ्गले नगरेको छ। बुद्ध त अहिले धेरै जस्तो शिक्षकहरूले के गर्छ, आफूले पनि पढेको अनुसार, थाहा पाएको अनुसार, शिक्षा अनुसार सही ढङ्गले गर्छ। सही ढङ्ग कसरी गर्ने भन्दाखेरि अब बुझ्नु पर्यो, त्यही हो। सही ढङ्ग कसरी गर्ने भन्दाखेरि पहिला मन शुद्धले गर्नु।
एक ठाउँमा बसेर यो तपस्या अनुसार एक ठाउँमा बसेर गर्नु त्यो सही ढङ्ग हो। त्यही कारण बुद्धले पनि सही एक ठाउँमा बसेर बुद्ध ज्ञान प्राप्त गर्नुभएको होइन, तपाईँ घरमा बसेर गर्न सक्छ सही ढङ्गले यो शरीरलाई। अब म यो सही ढङ्ग कसरी गर्ने भने म आजको बुद्ध जयन्तीको दिनमा म कुनै नराम्रो ठाउँमा जाँदैन, म अब लोभ लाग्यो भने कुनै चिज पनि चोर्दैन, व्यभिचार पनि म शरीरबाट गर्दैन भनेपछि यो शरीरको सही बुद्ध जयन्ती मनाएको हुन्छ। जस्तै अब भोलिबाट आयो, अब बुद्ध जयन्तीको दिनमा म कसैलाई पनि झुटो कुरो बोल्दैन, म कसैलाई पनि अब चुकुलो लाउँदैन, कसैलाई पनि म कडा वचन बोल्दैन, म कसैलाई पनि नराम्रो कुरा गरेर म दिन बिताउँदैन भनेर यो बोली म सही ढङ्गले म प्रयोग गर्छु भनेपछि सही बुद्ध जयन्ती मनाएको हुन्छ। जस्तै अब मनमा आयो, सबभन्दा ठुलो मन हो। शरीर भनेको कहाँ गए तापनि यो जे बोले तापनि मनले शुद्ध भएपछि सबै राम्रो हुन्छ भन्छ। मनले यो आँखा भनेको एउटा चोर भन्छ कि, जस्तै जे आँखाले देख्छ त्यो मनले चाहिन्छ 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 भन्छ, सन्तोषै हुनै सक्दैन। हो, सन्तोष भएर लोभ जे देखे पनि म बुद्ध जयन्तीको दिनमा सन्तोष भई म लोभै गर्दैन भनेको एउटा भावना भएपछि सही बुद्धको पूजा हुन्छ, मनको पूजा त्यो पनि। र त्यसको साथै अब पहिला आफ्नो मनमा कसैसँग नमिलेको छ भने अब आज म मेरो मनमा इख म राख्दै राख्दिनँ, बदलाको भावना राख्दै राख्दिनँ। जस्तै शत्रुलाई पनि म मित्र बनाउँछु भनेर भावना लिएर कृपया बुद्ध जयन्तीको सही ढङ्गले मनाउनुको लागि म अनुरोध गर्दछु। विशेष गरेर यो मनले गर्ने जति भए पनि हामीले सन्तोष हुन सकेन, सन्तोष भएर बुद्ध जयन्ती मनाउनु होला। र बदलाको भावना नलिएकन, इखको भावना नलिएकन म आज शत्रुलाई पनि मित्र बनाएर सही ढङ्गले म बुद्ध जयन्ती मनाउँछु भनेर कृपया हृदयदेखि मनाउनु होला। र विशेष गरेर आजको यो बुद्ध जयन्तीको दिनमा म उल्टो काम गर्दै गर्दैन, म उल्टो विचार गर्दै गर्दैन, म उल्टो बोली बोल्दै बोल्दैन भनेर अब जसले राम्रो गर्छ ऊ सही हुन्छ भनेर त्यो भनेको अनुसार त्यो चाहिँ विश्वास हुनुहोला। धर्ममा विश्वास भनेको कुरा हामी जरुर पर्दैन, अहिले साइकोलोजीले थाहा हुने कुरा हो। जस्तै टाढामा जस्तै धुवाँ आएपछि त्यहाँ आगो बलेको थाहा हुने हो। त्यसै जसले मान्छे राम्रो गर्छ उसलाई सुख हुने नै हो, त्यो अनुमानले थाहा हुने कुरा हो। किनभने आफूलाई दुःख मन पर्दैन भने उसलाई पनि दुःख मन पर्दैन भने दुःख मन पर्दैन भने थाहा हुने कुरा हो। त्यसकारण अरूलाई दुःख नदेऊ, सकेसम्म बुद्ध जयन्तीको बेलामा सेवा गरौँ। एक यो शरीरले सेवा गरौँ सेवा गरौँ, बोली सेवा गरौँ सेवा गरौँ, मनले सेवा गरौँ सेवा गरौँ। सेवा नै धर्म भन्छ, तर चाहिँ हानि चाहिँ गरेर सेवा गरेर चाहिँ धर्म भन्दैन। त्यसकारण सकेसम्म बुद्ध जयन्तीको पाला, बुद्ध जयन्तीको दिनमा म कसैलाई प्राणीलाई पनि म हानि गर्दैन। म यो शरीरबाट, यो बोलीबाट, मनबाट शुद्ध गरेर म सकेसम्म सेवा गर्छु भन्ने भावना लिएर गरेमा सही बुद्ध जयन्ती हुन जान्छ। त्यसमा यो सही गर्नुको लागि घर घरमा बसेर पनि गर्न सकिन्छ, बाटोमा गएर पनि गर्न सकिन्छ, जस्तै जहाँ बस्यो त्यहीँ म सोचेर पनि गर्न सकिन्छ। अब प्रत्यक्ष नै गर्नुपर्ने, त्यहाँ जात्रा नै गर्नुपर्ने भन्ने छैन। जात्रा गरेर शिक्षा लिने हो, शिक्षा अनुसार गर्ने हो भने त्यो शिक्षा अनुसार तपाईँलाई गर्नुको लागि म विशेष गरेर बुद्धको शिक्षा भनेको शील समाधि प्रज्ञा भन्छ। जसले नियमपूर्वक गर्छ ऊ एकचित्त बन्छ, त्यही मन उसले जसले मनले सम्हाल्छ ऊ राम्रो बन्छ। त्यो राम्रो आफै राम्रो हुनुको लागि बुद्ध जयन्ती मनाऊ भनेको हो। त्यसै कारण यस्तै गरेको कारण त्यही हो भने आफू राम्रो बन्न अनि अरू राम्रो देख्छ, अरू राम्रो देखेपछि उसको राम्रोको कारणले गर्दा आफू राम्रो हुन्छ। त्यसकारण आफू राम्रो बन्नु अनि आफूले नै ज्ञान पाउँछ, आफू नै बुद्ध हुन्छ भने यही हो। त्यसकारण कृपया तपाईँ पनि राम्रो बन्नुको लागि तपाईँहरूलाई अब घर घरमा मिलेर बस्नुहोस्। घर घरमा झै झगडा छ भने त्यो छोड्नुहोस्। अनि आजदेखि म छोडेँ भन्ने एउटा भावना हुनुपर्छ। नराम्रो छोड्ने दिन हो, राम्रो लिने दिन हो।
त्यसले के भन्छ? बुद्ध जयन्ती भन्छ। अब बुद्ध जयन्ती त मनाउँछ, एक दिन मनाएर पुग्दैन। विशेष गरेर अनुरोध गर्दछु, एक दिन मनाएर मात्र पुग्ने होइन। यस आज गरेको जस्तै निरन्तरता दिनुहोस्, अनि त्यसले चाहिँ निरन्तरता ज्ञान पाउँछ, अनि दुःखबाट मुक्त हुन्छ, अनि आफै देवता आफै बन्छ। आफै देवता आफै बन्ने भनेको आफै नै बुद्ध हुन्छ भनेको। त्यसकारण तपाईँहरूलाई म अनुरोध गर्दछु कि विशेष गरेर आफू राम्रो भए अरू राम्रो हुन्छ भनेर बुझ्नुपर्छ। निस्वार्थ आफू हुनुपर्छ, स्वार्थी हुनु हुँदैन। निस्वार्थ भावनाले बुद्ध जयन्तीमा सेवा गर्नुहोला, विशेष गरेर अनुरोध गर्दछु। अनि स्वार्थहरूलाई पनि हामी कहिले कहिले आउँछ, म राम्रो होस्, मेरो परिवार राम्रो होस् भनेर आफू आफू मात्र भन्छ। यो बुद्ध जयन्तीको दिनमा हामी भनेर सम्झेर हाम्रो राम्रो हुनुपर्छ, सबै राम्रो हुनुपर्छ, समस्त राम्रो हुनुपर्छ भन्ने कुरा मनमा लिएर गरेपछि यो नि बुद्धको शिक्षा पनि विश्वास भएर आउँछ, आफ्नो आफैले भरोसा भएर आउँछ। अनि आत्मबल निय चाहिँ मनोबल वृद्धि भएपछि यो कोरोना भाइरसलाई हामीले सुन्नै सक्दैन। जस्तै किन अहिले हामी नेपालमा आएन भन्ने कुरा धेरैको जिज्ञासा छ। कोरोना भाइरस भारतमा आएन भन्छ, भारतमा आयो। जस्तै अब अमेरिकामा आएन भन्छ, अमेरिकामा आयो। चाइनामा यस्तो विशाल शक्तिशाली देश भन्छ, त्यहीँ आयो। शक्तिशाली भनेको कर्म हुनुपर्छ नि त। अब देश ठुलो भएर हामीले रोगले नच्याप्ने होइन, देश विकास भएर रोगले नच्याप्ने होइन, धन धेरै भएर रोगले नच्याप्ने होइन नि। हेर्नुहोस् त, कोरोना भाइरस त न धनलाई काम लाग्यो, न देश विकास भएर काम लाग्यो, न शक्तिशाली देशलाई काम लाग्यो। अब 67 70,000 मर्न लागिसक्यो अमेरिकामा। त्यसकारण कर्म बलियो भएपछि हामी चाहिँ भाग्यमानी हो। नेपालमा बुद्ध जन्मेको देशमा लुम्बिनीमा हामी जन्म पाए। त्यसै कारण बुद्ध पनि लुम्बिनी जन्म भयो। त्यो लुम्बिनी हाम्रो देशमा हो, नेपालमा हो। अनि हामीले गौरव गर्नुपर्छ, ओहो म धन्य धन्य भाग्यमानी रहेछ, बुद्ध जन्मेको देशमा म जन्म पाएँ। जन्म पाएर मात्र हुँदैन, सदुपयोग हुनुपर्छ। खाना ल्याएर मात्र हुँदैन, खाना ल्याउनु ठुलो कुरा हो, त्योभन्दा पनि खान सक्नु ठुलो कुरा हो। अब तिर्खा लाग्यो भनेर समुद्रमा जाने ठुलो कुरा हो भन्दा पनि पिउने ठुलो कुरा हो। अब बुद्ध जन्म हुने ठुलो भन्दा पनि बुद्ध जन्मेको शिक्षा लिने ठुलो कुरा हो। त्यसै कारण तपाईँहरूलाई पनि कृपया शिक्षा लिएर शील पालना गर्नुहोला, अनि एकचित्त भएर मनमा बस राख्नुहोला, बुद्धको ज्ञान लिनुको लागि कोसिस गर्नुहोला भनेर भित्र हृदयदेखि म हार्दिक हार्दिक यो बुद्ध जयन्तीको उपलक्ष्यमा अनुरोध गर्दछु। धन्यवाद।